दर्शकवृन्द, यो काठमाडौँको जमल स्थित नाचघर अगाडिको एउटा हामीले यो मङ्गल देखिरहेका छौँ। यहाँ केही दिन अगाडि एकजना लड्नु भएको र उहाँको चाहिँ घोडामा चोटपटक लागेको र हरेक घन्टा जस्तो एउटा दुर्घटना भइरहेको। तर नाचघरको यो जुन खालको यो प्रशासन छ, नाचघरले यसलाई अझैसम्म मर्मत सम्भार गरेको छैन। यहाँ एकदम गहिरो यो जुन ऊ छ, यहाँ कुनै अहिले चाहिँ यो भर्खरै एउटा सेफ्टी हाल्ने प्रयास भएको छ। यो कसैलाई यो खतरा छ यहाँ भनेर देखाउनको लागि, अन्यथा यो एकदमै प्रशासनले चाहिँ यो विषयलाई हेर्न नसकेको, सरकारले पनि हेर्न नसकेको, यो विशेष त नाचघर परिसरले हेर्नुपर्ने विषय थियो, त्यो हेर्न नसकेको विषय छ। यसलाई चाहिँ हामी ध्यान आकर्षण गराउन गइरहेका छौँ। भर्खरै यहाँ जो जसले टेक्नुहुन्छ, अहिले यो कुर्सी राखेर यो हामी आइसकेपछि गरेको विषय हो। यो कुर्सी राखेर अहिले अलिकति यो खतरनाक छ यहाँ भन्न खोजिएको हो। तर यहाँ यो मङ्गल चाहिँ जोसुकै आउँदाखेरि लड्न सक्ने अवस्था छ र केही समय अगाडि मात्रै एकजना विदेशी नागरिक यसमा चाहिँ लड्नु भएको भन्ने जानकारी मलाई प्राप्त भएको छ। जोसुकैले पनि सहजै अनुमान लगाउन सक्न सक्छ। जमलको नाचघर अगाडि यति व्यस्त सडकमा यो खालको व्यथिति देखिनु भनेको यो राज्यका लागि निकै लज्जाको विषय हो। त्यसमाथि पनि एकजना विदेशी नागरिक यसमा लडिसकेपछि यो झनै लज्जाको विषय बनेको छ। यो चाहिँ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ यो विषयमा। तपाईँसँग कुरा गर्छु म है।
ए हुन्छ।
यो जुन मङ्गल छ यसमा चाहिँ तपाईँ आफै पनि पढ्नु भएको र अहिले यो घुँडा चाहिँ यो
हजुर, परेको। यो चाहिँ मेरो करिब करिब पाङ्रो खराब छ, यो शून्य छ।
हजुर, कहिले भएको यो घटना?
यो सोमबार।
सोमबार भएको।
हजुर।
अनि यहाँ चाहिँ अहिले तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब म लगायत अहिले भर्खर पनि आएर यहाँको चाहिँ नाचघरको पालेलाई सोधेको, भर्खर पनि कुहिरो लडेर हातमा घाउ लागेको छ, त्यसलाई हस्पिटल लागेको छ भन्ने कुरा बुझ्यो। र हामी चाहिँ आज यसको मर्मत गर्नुपर्छ कि कसो गर्नुपर्छ, कहाँ कुरा गर्नुपर्छ भनेर हामी साधनसहित
यो गर्नुपर्ने कर्तव्य त यो नाचघर हो।
अहिले सोधेँ हामीले, नाचघरको भित्रै पर्छ अरे, उनीहरूको मङ्गलभित्र पर्छ भन्ने कुरा भयो। र यो चाहिँ खतरा अवस्थामा छ। अहिले पनि मान्छे गर्लङ गुर्लङ लड्न खोजिरहेछ, मान्छे खुट्टा टेक्दै त्यहाँ लड्न खोजिरहेछ भने यसको म त परे नै, अरू पनि नपरोस् भन्ने धारणाले हामी हाम्रो साथी हिराजी उहाँ र म चाहिँ
मैले चाहिँ म उहाँसँग आउँदाखेरि प्रत्यक्ष म उहाँ लड्नु भएको मैले आफैले देखेको, उहाँ चाहिँ लड्नुभयो र घुँडामा चाहिँ चोटपोट लागेको म लगायत तिनजना साथीहरू आएको थिएँ। प्रत्यक्ष हामी दुईजना देखेको सोमबार घटना हो।
हजुर,
आज चाहिँ शुक्रबार चाहिँ एकजना चाहिँ टुरिस्ट पनि लडेर हस्पिटल लग्यो भन्ने कुरा जानकारीमा आएको छ।
कुहिरे
के लाग्छ तपाईँलाई यस्तो व्यस्त सहर, त्यसमा पनि यो नाचघरको अगाडि जमलको एउटा एकदमै धेरै मान्छेहरू हिँड्ने ठाउँ छ, हेर्न सकिन्छ। त्यहाँ अहिले पनि मान्छेहरूले टेकिराख्नु भएको छ। भर्खरै मात्रै त्यहाँ एउटा कुर्सी राखेर यो चाहिँ खतरा छ है भनेर देखाउन मात्रै खोजिएको छ, अन्यथा त्यहाँ कति लडे अहिलेसम्म यो यतै देख्ने मान्छेलाई मात्रै यो थाहा हुन सक्छ होइन। के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ यसमा चाहिँ अरू मान्छे पनि धेरै परेको हुन्छ, जानकारीमा आएको अनुसार उहाँले देख्नु भएको अनुसार चाहिँ एकजना मात्र हामीले जानकारीमा आयो। हामीले चाहिँ थाहा नदेखेको अरू बेला चाहिँ अरू पनि धेरै खसेको घाइते भएको हुनसक्छ। यसमा चाहिँ नगरपालिका वडाले सम्बन्धित वडा र सम्बन्धित अफिसले चाहिँ अलिकति चाहिँ यसमा चाहिँ त्यसलाई चाहिँ मर्मत अथवा के
एडमिनिस्ट्रेसनलाई बोला व्यवस्थापन गर्नु पऱ्यो।
व्यवस्थापन गर्नुपर्ने देखिन्छ मेरो विचार।
दर्शकवृन्द, यहाँ मात्रै होइन, यो एउटा उदाहरण मात्रै हो। यो नाचघर अगाडिको सबै मान्छेहरूले चाहिँ आवत जावतको ठाउँ भएको कारणले गर्दाखेरि अलिकति ध्यान आकर्षण भएको हो। अन्यथा यस्ता धेरै ठाउँहरू छन् जहाँ काठमाडौँका अधिकांश ठाउँहरूमा यसरी मङ्गलको लापरवाही छोडिदिने, खाल्डै हुने, कहिले कहिले रातिको समयमा बाइक लिएर जाँदाखेरि चाहिँ कतिपय मान्छेहरू चाहिँ पर्ने होइन, त्यो कुराहरू चाहिँ मिडियामा नआइरहेको सन्दर्भमा हामीले यो जुन खालको व्यतिथि छ, यो खालको व्यतिथि चाहिँ जस्तो कि यो संरचना राष्ट्रिय नाचघरको संरचना हो, यो नै सम्बन्धित यसको जिम्मेवार हुनसक्छ, किनकि यसकै अगाडि परेको कुरा हुनाले यो चाहिँ मर्मत चाँडै गरोस् भन्ने हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। र यो विषयमा यसै यो नाचघरको प्रशासनसँग सम्बन्धित जिम्मेवार अधिकारीसँग पनि हामी तत्कालै यो सल्भ गर्नको लागि पनि हामी आग्रह गर्छौँ, किनकि यो व्यथिति जे छ यसलाई चाहिँ तत्काल सल्भ गर्न सकियो भने अरू व्यक्तिहरू चाहिँ नपरोस्।
कुरा गर्नु
जसरी एकछिन अगाडि एकजना विदेशी नागरिक पर्नुभयो भनेर चाहिँ कुरा आयो होइन, हाम्रो देशको मान्छेलाई त हाम्रो व्यथिति के छ थाहा छ, तर विदेशी समेत परेर हाम्रो देशको व्यथिति चाहिँ यस्तो छ भनेर बेइज्जत भयो भन्ने कुराहरू।
नेपालको बेइज्जत
पालेलाई उहाँले विदेशीको विषयमा पालेलाई भन्नुहुन्छ।
पालेलाई पनि एकछिन
पालेलाई
म एकचोटि के छ यहाँनिर तपाईँकै अगाडि परेर छ यो मङ्गल है, यो कतिजना पर्नुभयो यसमा चाहिँ अहिलेसम्म?
म पहिला मेरो विषय
यसमा मैले देखेको चाहिँ उहाँ एकजना हुन्छ, अस्ति लड्नुभयो त्यहाँ, हातले देख्नुभयो, झन्डै च्याप्नु पुगेको हो, त्यो मैले देखेको छ। अनि आज एकजना अहिले बिहान लडेर यति घाउ भएर हस्पिटल लिएर गयो, बिहान कुरा त्यो चाहिँ।
विदेशी नागरिक उहाँ चाहिँ
मान्छे यहाँ खसिरहेको छ, लडिरहेको छ। अब यतापट्टि आउने गाडीले भत्काइदिइहाल्छ, हामीले कति उठाएर हाल्यो। म काठमाडौँ सेक्युरिटी नाचघरमा अवस्थित यो हामीले बनाएको नै हाले।
कहिलेदेखि हो यो भएको चाहिँ? कहिलेदेखि भएको यो?
यो त भयो भएन भाइ, यो त एक महिना जति भयो।
एक महिना भयो। अनि यहाँ प्रशासनलाई थाहा छैन विषयमा, नाचघरलाई
हामीले जानकारी चाहिँ मान्छे लड्यो भनेर त्यो जानकारी गरायौँ, त्यही हो।
यो कारणले लड्यो भनेर जानकारी गराउँदा नि कुनै प्रकारको ऊ भएन, सुनवाई भएन।
अनि सरहरूले आएर हेर्नुभयो, यसो नियन्त्रण गरिन्छ गर्नु भन्यो।
कति दिन भयो उहाँहरूले हेर्नु भएको?
भनौँ एक महिना लाग्यो।
एक महिनै भइसक्यो। अहिलेसम्म उहाँहरूले त्यो यसलाई चाहिँ कसरी मर्मत गर्ने भनेर चाहिँ हेर्नु भएको छैन।
यो मर्मत गर्ने भन्ने चाहिँ छ। यहाँ जाम भयो, यहाँ चाहिँ खोल्यो, यहाँ चाहिँ हामीले खोल्यौँ, यहाँदेखि यहाँसम्म पुरै खोल्यौँ होइन। खोलेर यहाँ जाम भएपछि यता आउँछ क्या ढल सबै यता यहाँ हुन्छ। अनि फेरि हामीले घोचेर जम्मै पास गरेर यता लगाइदिन्छ। तर यो चाहिँ बाहिरको कुरो हो, हामीले चाहिँ भन्ने कुरा पनि भएन। मान्छे लडे हामीले देख्यौँ भने चाहिँ उठाइदिए पनि छ, कति उठाइदिए पनि छ होइन। झिकेर मिलाइदिए पनि कति ठाउँ पाखरै बिग्रियो भने पनि होइन।
अहिले यो टेबल, यो कुर्सी राखेर चाहिँ अलिकति यो यहाँ चाहिँ खतरा छ भन्नु आज मात्रै गर्नुभयो, अन्यथा
यो चाहिँ आज मात्रै हो, आज यो सरले आएर माथि सरले आउनुभयो, सरले आएर चाहिँ मान्छेलाई अलि देख्ने पाराले एउटा कपडा राखिदियो भन्नुभयो सरले, त्यही कपडा राखिदियो आज।
दर्शक यो चाहिँ नाच घर अगाडिको यो दृश्य हो। हामीले एउटा मङ्गल देखाइरहेका छौँ। यहाँ धेरै मान्छेहरूले टेकिने त्यसपछि लड्ने भएको कारणले गर्दाखेरि आज मात्रै यो एउटा सावधानी राखिएको छ। अन्यथा यो अलिकति अल्झिने हो भने पनि पल्टिने लड्ने सम्भावना हुन सक्ने अवस्था छ होइन, उछिट्टिने लगायतका कुराहरू छ। यसलाई चाहिँ तत्कालै यो राष्ट्रिय नाचघर परिसर अर्थात् सम्बन्धित निकायले चाहिँ यसलाई मर्मत गरोस्। हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। गम्भीर ध्यान आकर्षण भएको छ यो विषयमा। धन्यवाद।